हजुरको नाम चाहिँ?
मेरो नाम नरबहादुर सुब्बा।
नरबहादुर सुब्बा। हजुर, तपाईँको घरमा आग लागि भएछ नि है?
हजुर।
यो कहिले भएको हो?
यो 22 तारिक बेलुका।
22 तारिक बेलुका।
हजुर।
कति बजीतिरको घटना हो यो?
6:10तिर। हजुर, 6 बजी।
अच्छा, यो आग लागि हुँदाखेरि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म माथि थिएँ।
ए, यहाँ हुनुहुन्थेन तपाईँ?
हजुर, यहाँ थिइनँ म।
ए, मतलब तपाईँ एक्लै बस्नुहुन्छ यहाँ?
हजुर, एक्लै।
तपाईँको परिवारहरू?
परिवार मेरो छोरा बाहिर छ, बाहिर भन्दै उता।
ए, छोरा छ, अरू को को हुनुहुन्छ?
एक्लै। हजुर, छोरी अरू कोही छैन, म एक्लै।
कोही छैन, एक्लै बस्नुहुन्छ तपाईँ?
हजुर, म एक्लै।
ए, एक्लै बस्नुहुन्छ है। तपाईँले यहाँ आग लागि हुँदाखेरि केही सामानहरू निकाल्नु सक्नुभयो? भएन,
हजुर, केही निकाल्नु पाइनँ।
निकाल्नु पाएन।
हजुर,
कसरी थाहा भयो तपाईँलाई, तपाईँ घरमा हुनुहुन्थेन, यहाँ आग लागि भयो भनेर चाहिँ?
यो खबर गऱ्यो मलाई यहाँबाट। हजुर, यहाँबाट।
ए, तपाईँ नहुँदाखेरि यहाँ गाउँलेले देखेपछि चाहिँ खबर गरेर केही पनि निकाल्नु भएन तपाईँले, सकेन निकाल्नु है।
हजुर हजुर हजुर, केही निकाल्नु पाइनँ, टाकटुकै।
ए, तपाईँ एक्लै बस्नुहुन्थ्यो यहाँनिर। तपाईँलाई यो आग लागि भएपछि कसै भेट्नु आयो?
हजुर, आयो आयो, यो गाउँको सबै आयो जम्मै अरू।
गाउँ समाज त आयो, बाहिरबाट कसैले सहयोग आएको छैन?
हजुर, बाहिरबाट छैन, बाहिरबाट आएन सबै।
सहयोगहरू पुऱ्याउनु कसैले आएको छैन?
हजुर, यो हाम्रो गाउँको सबै दाजुभाइहरू, दिदीबहिनीहरू सबै।
ए,
म चाहिँ रवि तामाङ, बतासे विकास समितिको सचिव र विशेष 22 तारिक लगभग 7 बजी रातितिर हाम्रो बतासे विकास समितिको सदस्य श्री नरबहादुर सुब्बाको घरमा आगलागी भएर पूर्ण रूपले क्षतिग्रस्त भएको छ। यस विषयमा विशेष नरबहादुर सुब्बा एक्लै हुनुहुन्छ घरमा, उहाँ एक्लै बस्नुहुन्छ। उहाँको परिवारमा छोरा र छोरी भए पनि उहाँहरू बाहिर हुनुहुन्छ र आर्थिक अवस्थाले उहाँ धेरै कमजोर हुनुहुन्छ। उहाँ अहिले काम पनि गर्नुहुन्न र आगलागी भएको समयमा चाहिँ श्री नरबहादुर सुब्बा उहाँको भाइ माथि अलिक माथि यहाँ उहाँको घरदेखि अलिक माथि चाहिँ रात्रि भोजन गर्न, रातिको खाना खान त्यहाँ गएको समय चाहिँ यहाँ आगलागी भएछ र छेउछाउको मानिसहरू त्यो दिन धेरै हावा पनि चलिरहेको थियो र जाडोको समयमा घरको मानिसहरू सब घरभित्रै घरभित्र भएकोले गर्दा आग लागेको त्यति थाहा पाएन। धेरै मात्रामा आगो लाग्यो, 70% आगो लागेर मात्रै थाहा पाइयो। र पनि गाउँको छेउछाउकोले माटो काटेर पानी, घरकै पानी हालेर भए पनि अलिक निभाउने कोसिस गर्यो र निभाउँदा निभाउँदा उहाँको जिउमा लगाएको लुगा बाहेक अरू केही निकाल्न सकेन र उहाँको अलिकति बाँचेको भने किचन छ, किचनको सरसामान चाहिँ अलिकति बाँचेको छ र अन्य कुराहरू चाहिँ केही निकाल्न सकेन। उहाँको भोटर कार्ड, आधार कार्ड, ब्याङ्कको पासबुकहरू डल्लै जलेर खरानी भएको छ र विशेष उहाँ महिनामा पाउने ओल्ड एज पेन्सनको भरमा उहाँले आफ्नो जीविका चलाउनुहुन्छ र त्यही हो, त्यति छ खासमा चाहिँ।
उहाँ चाहिँ कति एज चाहिँ कति?
उहाँ 77 वर्ष पुग्नुभएको, कान राम्रो सुन्नुहुन्न, एक्लै हुनुहुन्छ अहिले घरमा एक्लै।
77 वर्ष भनेपछि उहाँ चाहिँ अहिले चाहिँ घरमा एक्लै नै हुनुहुन्थ्यो। अब जस्तै अब यहाँनिर गाउँ समाजले है यहाँनिर अहिले सेवा पुर्याइराख्नु भएको छ, उहाँहरूलाई सहयोग पुऱ्याइराख्नु भएको छ।
हजुर हजुर,
बाहिरबाट कसै डिपार्टमेन्टको अधिकारीहरू या कसै पनि सम्बन्धित निकायहरू पक्षबाट यहाँनिर यो घटनास्थल आयो कि आएन के छ?
आउनुभएको छ। हाम्रो के नगर अध्यक्ष आउनुभयो दिपेन ठकुरी, उहाँको वार्ड कमिसनर 4 नम्बरको गणेश प्रधान आउनुभयो। हिजो भर्खर सभासद प्रभास्कर बोन पनि आउनुभएको छ। प्रभास्कर बोनले उहाँलाई जिउमा लाउने लुगा, उहाँको लुगा केही नभएकोले उहाँलाई पूर्ण रूपले दिएको छ। चप्ली, पतलुङ, ज्याकेट यस्तो दिनुभएको छ हिजो।
नगरपालिका पक्षबाट पनि नगर अध्यक्ष आउनुभएको थियो भनेपछि उहाँबाट चाहिँ के कस्तो प्रकारको आश्वासनहरू के थियो?
नगर अध्यक्षको उहाँले भन्नुभएको चाहिँ सरकारी निकायबाट यो गर्दा धेरै ढिलो हुन्छ, किन उहाँलाई एउटा बस्ने एउटा घरको त कटेरा त बनाइदिनै पर्छ र उहाँले भन्नुभएको छ म अलिकति तपाईँहरूलाई गिटी बलुवा दिएर सिमेन्टहरू दिएर म तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ उहाँले।
अब उहाँको घर पुनर्निर्माणको लागि त अब त्यति नै पर्याप्त त होइन है।
छैन,
त्यसको लागि चाहिँ अब के तपाईँहरूले के सोच्नु भएको छ गाउँ समाज पक्ष?
हामी विशेष गरेर बतासेमा बतासे विकास समिति सबभन्दा ठुलो समाज छ यहाँ।
ज्यू
हामी 300 घर मिलेको एउटा समाज छौँ हामी र यसमा पनि बतासे क्षेत्रमा सानसानो समाजहरू पनि धेरै छन् र हामी ठुलो समाजले चाहिँ एउटा के निर्णय लिएको छौँ भन्दा चाहिँ सबैलाई अलिकति अब डोनेसन उठाएर चाहिँ उहाँको बस्ने घरको चाहिँ एउटा बर्खा लाग्नुभन्दा अगाडि नै बनाइदिनुपर्छ जस्तो लागिरहेछ।
ज्यू।
त्यसको लागि हामीले पहल गरिसकेका छौँ र अब गाउँमा डोनेसन उठाएर त्यसपछि समाजबाट पनि यसरी सहयोग मागेर चाहिँ उहाँको घर चाहिँ अब निर्माण गर्छौँ। एउटा हामीले सानो कमिटी बनाएको छौँ समाजकै, त्यो तर्फ
ए हजुर, अन्य समाजहरूलाई पनि तपाईँहरूले गुहार लाउने चाहिँ ए बतासे।
गर्नुहुन्छ। हामी त बतासे क्षेत्रको मात्रै, बतासे क्षेत्र।
त्योदेखि बाहिर अन्य अरूहरूले पनि है यो जब सुनिसकेपछि देखिसकेपछि सहयोग पुर्याउन चाहे उहाँहरूलाई पनि के चाहिँ उहाँहरूले पनि सहयोग पुर्याउन सक्नुहुन्छ है।
हजुर, सक्नुहुन्छ उहाँहरूले।
जस्तै अब सभासद आउनुभयो भन्दै थियो है, एक सरो उहाँको लागि लाउने लुगा चाहिँ दियो भन्दै थियो, तर त्यो बाहेक अन्य अरूले अरू सहयोगको लागि उहाँले केही भन्नु भएन।
लुगा भएको छैन, किनभने विशेष गरेर हामीले मिडिया मार्फत यो खबरलाई हामीले फ्लास गर्न सकेका छैनौँ, किनभने हाम्रोमा मिडियासँगको क्लोज वे नै भएन, उहाँसँग सम्पर्क नभएको कारणले भनेनौँ।
ज्यू।
आगो लागेको भोलिपल्ट नै हामीले उहाँ गुहार कसैलाई मागेकोमा एनजिओजहरूले पनि सघाउनु थियो होला, तर हामीले यो सब चाहिँ खबर अब गर्नु सकेनौँ। त्यसले गर्दा पनि अलिकति यो ढिलो भइरहेको छ खासमा चाहिँ अलिकति।
जस्तै उहाँ अब एक्लै बस्नुहुन्छ भन्नुहुन्छ, उहाँको छोरी र छोरा चाहिँ अब बाहिर हुनुहुन्छ।
हजुर, बाहिर
जस्तै यो घटना घटिरहेको समयदेखि चाहिँ अब उहाँको सम्पर्क भयो कि भएन उहाँको परिवार?
हजुर भएको छैन अहिलेसम्म। उहाँले अब फोनमा त भयो थाहा पायो यस्तो भयो भनेर, तर उहाँहरू पनि आर्थिक अवस्थाले धेरै कमजोर छन् क्या, त्यसले गर्दा उहाँहरूले पनि त सहयोग पनि के गर्नु र, अब सहयोग गर्नु, आर्थिक सहयोग गर्नु सक्दैन छोराछोरीले पनि छैन।
ए ए ए उहाँहरू पनि आर्थिक अवस्था चाहिँ ठिक छैन है।
हजुर,
अब आउने दिनहरूको लागि चाहिँ के कस्तो प्रकारको उहाँको लागि चाहिँ अरू अन्य के सोच्नु भएको छ?
विशेष चाहिँ हामीले उहाँको सेल्टर एउटा बनाउनै पर्यो। सबभन्दा ठुलो चाहिँ बर्खा लाग्नुभन्दा अगाडि घर चाहिँ एउटा निर्माण गरिदिने हामीले सोचेका छौँ।
ज्यू।
त्यसपछि त लुगाफाटाहरू त भइहाल्छ जस्तो लाग्छ हामीलाई।
जस्तै अब यो त अब बाटोदेखि निकै अलिक तलै पर्ने रहेछ।
हजुर हजुर हजुर
जस्तै यहाँनिर जुन आग लागि घटनाहरू घट्छ नि है, मतलब यसको लागि चाहिँ यहाँ अग्निशमनबाट चाहिँ के कस्तो प्रकारको यहाँनिर त्यो घटना समयमा के कस्तो सहयोग थियो?
हजुर। अग्निशमनलाई खबर गऱ्यौँ हामीले, फायर ब्रिगेडलाई गऱ्यौँ, फायर ब्रिगेड आयो, तर अब उहाँहरूको बिचराहरूको सामान त्यति नभए, पाइप कम्ती भएकोले गर्दा उहाँहरू फेरि जानुभयो लिएर आउँदासम्म त त्यति बेला आगो धेरै नै लागिसकेको थियो। अब सकाब त्यो निभाउने अवस्थामै थिएन, किनभने हाम्रो गाउँकै उयोले थिएन।
लागिसकेको थियो, यसलाई नियन्त्रण गर्ने अवस्था चाहिँ थिएन त्यति बेला आइपुग्दा।
हजुर, फेरि यो एरियामा फर्स्ट टाइम हो क्या तपाईँको आगो लागेको, त्यो त्यसले गर्दा पनि हामीले त्यसको विषयमा पहल गरेको पनि छैनौँ है।
ए
अब यस्तो हुन्छ भयो भने के गर्ने त भने बल्ल अब अलिकति चेत खुलिँदैछ भनौँ न, सोच्नुपर्छ, अब सोच्नै पर्छ होला, किनभने यो पाराले त हुँदैन अब।
ए फर्दरको लागि चाहिँ केही सोच्नु भएको छ तपाईँहरूले समस्या? जस्तै अब उहाँसँगमै हामीले केही क्षण अगाडि कुरा गऱ्यौँ र उहाँको अलिकति कान सुन्नुमा अलिकति असुविधा रहेछ।
हजुर हजुर,
अब उहाँलाई कसरी चाहिँ अब तपाईँहरूले गाउँ समाजले कसरी चाहिँ अब कोपरेट गर्दाखेरि कसरी गर्नुहुन्छ उहाँ?
उहाँलाई विशेष त अहिले बस्नु त उहाँ भाइकोमै बस्नुहुन्छ, भाइकोमा पनि अब कति दिन भाइले पनि बेचारा भाइ बुहारीले पनि कति दिन राखोस् र।
ज्यू ज्यू।
विशेष चाहिँ उहाँलाई बनाइ मेन चाहिँ हाम्रो सोचै सबभन्दा ठुलो नै उहाँको लागि यो सानो भए पनि एउटा घर चाहिँ निर्माण गरिदिने चाहिँ हाम्रो पहल छ फर्स्टमा चाहिँ। र त्यस
यति बेला यो घटना कार्यक्रमलाई हेर्दै हुनुहुने जति पनि शुभचिन्तकहरू छ है, उहाँहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ विशेष चाहिँ?
हजुर हजुर, विशेष चाहिँ उहाँलाई सबैलाई हामी एउटा नम्र निवेदन गर्छौँ समाजको हिसाबले, किनभने उहाँको आर्थिक अवस्था धेरै कमजोर छ। अहिलेको समयमा सरसामानको दामहरू पनि धेरै माथि माथि पुगिसकेको छ।
ज्यू।
हामीले पहल गरेको जतिको पैसाहरू नउठ्ला होला, नहोला अरे, तर कसैले पनि यसरी सहयोग गर्नुहुन्छ भने बतासे विकास समितिमाथि समाज घर छ, त्यहाँ आएर उहाँले हामीलाई सहयोग गर्नु सक्छन्। फाइनेन्सियली होस् चाहे लुगाफाटा होस्, जे पनि उहाँहरूले गर्नुहुन्छ भने हामी त्यसको लागि चाहिँ सबैलाई हामी आग्रह गर्छौँ। तपाईँहरूले पनि है फोन नम्बर हामी तपाईँलाई छोडेका हुन्छौँ।
अलिकति फोन नम्बर तपाईँले बताइदिनु भएको भए हुन्थ्यो,
मेरो नम्बर हो तपाईँको 9733028486,
एकपल्ट रिपिट गरिदिनुहोस् न।
9733028486। र मेरो नाम चाहिँ रवि तामाङ र मेरो घर तपाईँको पल्युसनको छेउमै छ, दोकान सरको दोकान लेखेको त्यही घर मेरो हो। त्यहाँ आएर पनि कसैले मलाई डाइरेक्टली हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
ए म कसैले पनि सहयोग पुऱ्यायो भने चाहिँ तपाईँहरूलाई सम्पर्क गरेर है।
हजुर हजुर, हामी सबैकोबाट हामी एक्सेप्ट गर्छौँ। किनभने यो गाउँ चाहिँ शिवग्राम भन्छ, बतासे शिवग्राम भन्छ यसलाई चाहिँ।
ए सर देख्दैन रहेछ नि, अब गाउँमै देखाउनु मात्रै रहेछ।
त्यो हावा नरहेको किचन नबास्ने हावा रहेर चाहिँ हो मजाले।
त्यही त अन्त अब मैले पनि कहाँ हेर्दैछु, उनीहरू पनि भन्दैछ। कहिले धन्यवाद भन्दैन मलाई, किन कति पाइसक्यो होइन, कहिले चाहिँ तपाईँले पाइस भन्दैन, कहिले भन्दैन। म छोडेको।
छेउमा यता यहाँ चाहिँ बाटोमा आउनु नसक्ने त हावाले गर्दा हो।
उसको हो, मेरो
त्यस्तो हावा किचन नबास्ने नि है। त्यस्तो हावा आएको किचन नबास्ने नि। निकालेर हो। शनिबार भएको अस्ति कति तारिक हो?
शनिबार 22 तारिक।
48 सेकेन्डको रहेछ।
हुन्छ।
22 होइन?
हजुर, होइन, सेकेन्ड चाहिँ 48 सेकेन्ड हो।
हुन्छ, त्यो कपिराइटहरू आउँछ कि, त्यसले गर्दा नि एकछिन चाहिँ।
होइन नि, थिएन नि त्यो, त्यसो होइन, यस्तो चलेर क्या उता हेऱ्यो, त्यो त्यहाँ माटो त्यहाँ।
उता।
उतलतिर जलेको आउँछ, उतलतिर भाइ उता खै गोद्रेज हो उतलतिर।
शनिबार 22 तारिक।
48 सेकेन्डको रहेछ।
हुन्छ।
22 होइन?
हजुर, होइन, सेकेन्ड चाहिँ 48 सेकेन्ड हो। मोरो मान्छे छैन, बुढीले माथि।
त्यही त अन्त अब मैले पनि कहाँ हेर्दैछु, उनीहरू पनि भन्दैछ। कहिले धन्यवाद भन्दैन मलाई, किन कति पाइसक्यो होइन, कहिले चाहिँ तपाईँले पाइस भन्दैन, कहिले भन्दैन। म छोडेको।